हेलो साथीहरू नमस्कार, यो डुलुवाको तर्फबाट है। आज चाहिँ किन यस्तो अँधेरोमा चाहिँ मैले भिडियो सुरु गर्नु लागेको छु भन्नुहुन्छ नि, अहिले चाहिँ ठिक कति 6:30 बज्यो, कति बज्यो? 6:30 होइन? खै म घडी हेर्छु है त। ए बेलुकाको 6:20 हुँदैछ होइन। यस्तो रातिको टाइममा पनि यस्तो ड्रेस लगाएर किन रेडी भएको छु भन्नुहुन्छ भने हामी चाहिँ नाइट बसमा 7:30 बजेको नाइट बसमा बेनी जाँदैछौँ। किन भन्नुहुन्छ भने हाम्रो ग्रुपहरू हेर्नुहोस् है त, हाउडे गुरुमा भेला भएछन् मेरो ठुलो नन्द अनि साइली नन्द, अनि यस्तो छ है पक्का पुगी अब के अरे चितवनबाट सरेर गए जस्तै भएछ है साथी हो।
हाई। ओ पोका पोकी।
हेर्नु त आमै आमै, अर्को दुईजना चाहिँ कहाँ छन् कुनी? ए कता गयो दुईजना? खरीमाया खै हरिमाया भँदै नि। हामी चाहिँ आज नाइट बसमा बेनी गएर बेनीबाट भोलि चाहिँ हामी तातो पानी जाने भँदै नि।
हजुर।
है। आज चाहिँ नाइट बसमा सरेर है बेनी, रातिको त के बनाइन्छ र ब्लग हामी लाग्छौँ है। अब टेम्पो कुर्ने पर्छ होला। हामी चाहिँ अहिले पोखरा बस पार्क आएको छौँ, नारायणघाटको पोखरा बस पार्क होइन। हामी जाने चाहिँ यो वीरगन्ज नारायणघाट पोखरा बागलुङ बेनी दरबाङ रहेछ होइन। 2160 ग 2 ख ग 2 ख 2160 बस रहेछ। सिट त राम्रै छ, हाम्रो त सामान धेरै भएर बिचरा यो भाइले चाहिँ मजाले मिलाउँदैछ। बाबु नखसोस् है बिचरा। यो भाइले के भरोसा गरेछु, यता हेर भाइ, भरोसा गरेछु के बेनीसँग पुर्याउने भाइ हो बिचरा, भरोसा गरेर हामीले त खस्छ कि भन्नु त पाइयो नि होइन र?
जिम्मेवारी हाम्रो हुन्छ नि त, अनि त्यही भएर
ल जिम्मेवारी त्यही पनि हामीले खस्छ है भाइ त भन्नु पाइयो नि होइन भाइ?
पाएँ। यस्तो हो कि अब हामी
यो मेरो भतिज छ, हो गाडी चलाउने मेरो भतिज हो, उसले चाहिँ गर्छ, केही गर्नु पर्दैन।
हो
त्यो सामान चाहिँ ढुक्क हुन्छ तपाईँको।
यहाँ तीर्थ दाइ thank you है, तपाईँको भतिजको गाडीमा जानु पाइयो। नारायणघाट टु बेनीको टिकट पनि काट्यो 5जनाको, एकजनाको चाहिँ 500 रहेछ, एकजनाको चाहिँ 800 रहेछ होइन।
800।
अनि 5जनाको चाहिँ 8 5 40 4000 भयो। 4000मा यसो मिलाउनु त सर भनेको 100 फिर्ता गर्नुभएछ दाइ, यो 100ले के खाने होला? यो केटीहरूलाई चाहिँ नाइट बसमा बेनी लैजानु लाग्छु होइन।
बेच्न।
अनि ल नाइटको बस अनुभव गरेछस् कि गरेछैन यो खरीमायाले? पहिला कहाँ जाँदा रे?
रुकुम जाँदाखेरि गएको।
रुकुम जाँदाखेरि गएछन्। यिन चाहिँ हाम्रो भदैनी नि नाइट बस त चलिरहेछन् होइन।
म त चढेको छु।
अनि कान्छी चाहिँ फर्स्ट टाइम हो, डर लाग्छ भाउजूले कहाँ लैजान्छन् भनेर।
चढेको छैन। लाखैन लाखैन,
अनि ठुलो नन्दलाई हो।
म त हिँडेछु।
7:30 हुनु लाग्यो बेलुकाको। अब हामी बेनीतिर लाग्यौँ नाइट बसमा सरर लाएर। अब एकैचोटि अब बिच बाटोमा त म त ए गरेर सुत्छ गरे साथी हो होइन, अलिअलि आँखा घुमाउँछ नि त गाडीमा चढेपछि। बाइक टुर गरे पो दामी हुन्छ त। अब एकैचोटि सायद भोलि बेनीमा पुगेर मात्रै हजुरहरू समक्ष उपस्थित हुने छु है त साथी हो। कस्तो हुन्छ आजको नाइट बसको यात्रा हेर्दै गर्नु। मस्त लागेर सुतिएछ, खाना खाने ठाउँमा रोकिएछ होइन, तर कहाँ रहेछ कन्फ्युज के, यति राम्रो ठाउँ रहेछ होइन। नाइट बसै बस कति धेर हो, कता कताबाट आएको होला। अनि नयाँ रहेछ क्या यो ठाउँ। कति हाइवे किङ कुन ठाउँ हो? Welcome to. यस्तो राम्रो ठाउँ छ कि होइन, राति छ तर के हो के हो, कता हो कता हो। राति राति हिँड्ने किचहरूलाई
ए निन्द्रा सुतिर उठेर भिडियो गर्नेलाई
म त कतिपल्ट सुतेँ, यिन त सुतेको छैनन्।
म त हेरेको हेरेँ, म त आधा चौकीदार बसेको।
ठ्याक्कै रातिको 1 बज्यो। अहिले हामी नयाँ पुल आएको छौँ होइन, राति छ होइन, कता हो कता हो, तर चाहिँ सोद्धाखेरि नयाँ पुल हो अरे होइन।
रक्सी खान लाग्छ
अनि गुरुजी चाहिँ हाम्रो ग्राउन्ड पाइलट गुरुजी चाहिँ सुत्ने रे 4 घन्टा होइन। अब हामी त के गर्ने, गुरुजी त सुत्नु गए, हामी त के गर्ने गर्ने, गीत गाउँ भने नि धन्नेरी छैनन्, दुईटा धन्नेरी छन्, गीत गाउँदा चाहिँ गीत गाउनन्, एउटा यहाँ छन् एउटा यहाँ छन्।
हामी चाहिँ। ए गीत आउँदै दिशा जस्तो छ।
अनि हामी त अब के गर्ने टाइम पास गर्नु पर्यो है साथी हो। अनि चिया खाएको के, अब दुध चिया खाऊँ भनेको यिनले फेरि ब्ल्याक टी खाने रे स्वाङ पार्छ फेरि।
स्वाङ भएछ अहिले भङ पर्छ ठिकै
अब यस्तै हो
भयो, उसले नि खान्न नि त दुध अहिले।
मैले नि कतैबाट जगाएर आऊ
कठैबाट रातिको 1 बजे पनि चिया खाने दिन आउने रहेछ।
ल त नि खाम।
ल त नि चेस
चेस।
ए चिया छ।
चेस
ल।
अनि यहाँ चाहिँ 4 घन्टा सुत्ने रे अनि हाम्रो ग्राउन्ड पाइलट। अनि बल्ल के अरे बेनीतिर लाग्ने रे के। अब 1 घन्टामा पुग्छ अरे के अरे बेनी। अब 1 2 3 4 5, 5 बजेतिर बल्ल हिँड्ने रहेछ क्या यहाँबाट।
अनि यस्तरी सुत्नु औ ढुङ्गाले अराएछ नि
4 घन्टा टाइम पासको लागि अब तास खेलौँ भने नि त्यो तास त झोलामा छ केटी हो।
माथि छ, माथि छतमा छ।
झिक्नु भयो त भइहाल्छ नि त भरे।
आयो गाडीवाला साउजीले चाहिँ ठ्याक्कै 6 बजे बेनी पुर्याउँछ भन्दै थिए, नभन्दै अहिले बिहानको ठ्याक्कै 6 बज्यो। हामी चाहिँ बेनी बजारको चोक्कैमा झऱ्यौँ। अनि ठाउँ ठाउँमा सामानहरू झार्दा झार्दा अनि बिचमा नयाँ पुलमा चाहिँ ड्राइभरलाई चाहिँ रेस्ट गर्नुलाई 3 घन्टा सुत्दो रहेछन्। अनि त्यहाँ 3 घन्टा ड्राइभर साहब सुत्नुभयो, हामी चाहिँ सिटतिर सुतेँ, यताउता चियासिया खाने गरेर अहिले ठ्याक्कै 6 बजे आयो। हामी न्यु शिख बहिनीको घरमा जाँदैछौँ एकछिन रेस्ट गर्ने, किनभने गाउँबाट सामान आउँदैछ नि त, त्यही भएर। अहिले हामी न्यु शिखमा आएछौँ। अनि यहाँ बहिनीहरू त उठेको छैनन्। अब हामी चियासिया खान्छौँ, रेस्ट गर्छौँ, उज्यालो भएपछि बेनी बजार घुम्छौँ अनि कता कता घुमिन्छ होइन। के छ नन्दजी? खै यता आएर नन्दजी ठिक छौ?
ठिक छु।
जाडो जाडो भयो।
जाडो जाडो त भएछ।
बेनीमा आएको नि 1 घन्टा भयो। हामी न्यु शिख होटलमा चाहिँ एकछिन रेस्ट गऱ्यो, चियासिया खाइयो। अब यसो दोकान खुलेछ भने हल्का फुल्का किनमेल गर्नु छ होइन। अनि त्यसले गर्दाखेरि हामी दोकान खुल्नेको इन्तजारमा छौँ। बेनीको बस स्टेसनबाट देखिने दृश्यहरू है त। ल हेर्नुहोस् है साथी हो, बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल। हामी चाहिँ पहिला हेरियो बाटो हुँदै गाउँ जान्थ्यौँ है, अहिले त गाडी वहीँ पुग्ने। अहिले हामी यस्तरी जाने हो। घाम झुल्किँदैछ। यो चाहिँ बस स्टेसन होइन, बजार चाहिँ यहाँभित्र छ, अहिले त खुलेको छैन। अहिले चाहिँ 8:30 भयो बिहानको। अब हामी एकछिन बेनी बजार घुम्छौँ। हेर यो यता रहेछ बेनी बजार। ल केटी हो,
अनि यताबाट नि गाडी जान्छ हौ, यो डाँडाबाट जान्न होला।
जान्न हिँडेर। अब हामी के गीत गाउँछौँ है? केटी हो, ल रेडी 1 2 3। हामी अहिले बेनीमा आएछौँ है। बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल।
म गीत गाउने मात्रै हो।
बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल। हामी अहिले बिहान बिहान बेनीको बजार घुम्दैछौँ, तर मोस्टली खुलेको छैन। त्यही पनि सपिङ त के किन्ने हो र, त्यही पनि यसो
कुरो छिराइसकेपछि
केटाकेटीलाई बजार डुलाएको नै। अब हामी खाना खानु लाग्छौँ, खाना खाएर हामी तातो पानीतिर लाग्छौँ। खाना चाहिँ स्पेसल छ है, बङ्गुरको मासुसँग खाँदैछौँ। ल सुरु पाँचजनाले हो, खै कता हो हेरे। तातो पानी जाने क्रममा चाहिँ आज दुईजना बहिनीहरूलाई भेटेछु।
म शिव ब्लग सानो सानो डुला दिदीको ब्लगमा।
यहाँ बहिनी चाहिँ सानो संसार, यहाँ शिव ब्लग होइन, सब्सक्राइब गरिदिनु होला।
हजुर
हामी चाहिँ सब्सक्राइब भएको थियौँ, आज भेट भइयो के। बहिनीसँग त पहिला पोखरा नि भेट भएको, यहाँ बहिनीसँग चाहिँ भेट भइयो। ल है त, यहाँ बहिनीहरूको भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सानो संसार र शिव ब्लग।
खुसी लाग्यो दिदी, thank you. हजुर thank you.
ल ल है त नानी, ओके।
ल दिदी राम्रोसँग गएर आउनु।
आमामामा, हाम्रो चितवनबाट ल्याएको, गाउँबाट आएको सामानहरू हेर्नु त साथी हो, हाम्रो 9-10 दिन बस्दाखेरिको यो खाने खर्च है, तरकारीहरू छ, के के छ। अब गाडी आउँदैछ, माइक्रो आउँदैछ अरे, त्योमा चाहिँ हामी जान्छौँ अब तातो पानीतिर। त्यो भाइले लैजान्छ हामीलाई, लगाइएन रे।
अलि ढ्याम्मै गर न।
अहिले होइन कि
ल अब सरर लाग्यो, केही त सामान त छोडेको छैन होला नि।
हेरेछ सामान
ल केटी हो, अब सरर लाएर
पोखरे बगर तातो पानी।
पोखरे बगर रातो पानी।
तातो पानी।
रातो पानी, तातो पानी।
फाइनली साथी हो हामी रातो पानी आइपुग्यौँ। अब यो पुल तरेर जाने हो पारी हाम्रो होटेल चाहिँ। ल झोला सामान पखाइ भाइ। तातो पानीको वासस्थानमा आइपुग्यौँ। यहाँ चाहिँ अब हामी 9-10 दिन बिताउनेछौँ। खानेकुरा पनि यस्तो अर्ग्यानिक यो हाम्रो पहाडबाट मगाएको म्याग्दीबाट। यी हाम्रो मरमसला यस्तो गरेर सजाएको छु। यी तोरीको तेल छ, घिउ रोज भैँसीको खाने हो कि गाईको खाने हो होइन। यी सिस्टु पनि छ है यहाँ, अर्ग्यानिक न्यु शिखाको बहिनीले दिएको।
कस्तो राम्रो छ है।
हाम्रो किचन चाहिँ यो छ है। ल हेर्नुहोस् अब, ल तरकारी देखाउनुहोस् त भदैनी। ल ल ल
ल तरकारी यस्तो ल यो टमाटर, यो अर्ग्यानिक फर्सी, यो कहाँको रे?
अर्ग्यानिक है
काफल डाँडाको कि कहाँको रे?
काफल डाँडाको
काफल डाँडाको फर्सी, साग, यो चुच्चे करेला,
साग, चुच्चे करेला।
बेलाउती अर्ग्यानिक।
यो बेलौती, सिमी यहाँभित्र पनि छ अझै,
त्यहाँभित्र पनि छ।
ए खै के छ यहाँभित्र?
यहाँभित्र पनि छ।
ओइ पख पख पख।
यी यहाँ दाल छ, बोडी छ,
यहाँ बोडी, यो चाहिँ भदैनीले ल्याएको,
ढेँडो अडाउन ताप्के देखाउँदा यस्तो दामी छ।
यस्तो राम्रो ताप्केको पनि व्यवस्था छ है यहाँ।
कुन चाहिँ पनिरले चलाउने हो यो
यस्तो दुईटा छ,
रोजी रोजी रहेछ सबै।
दाबिलो।
यहाँ ढेँडो खाइन्छ, भात पकाउने प्रेसर कुकर सबै होइन।
कुनले चलाउन हुन्छ।
यो रुममा चाहिँ हामी 5जना बसेछौँ, एकजनाको 250 दिनको होइन साथी हो। अनि तातो पानी कुण्डमा पसेको चाहिँ 10 दिनको 400 रहेछ। पोहोरतिर रूपा र म हुँदा चाहिँ 350 थियो। ल भदैनी अब एकछिन रेस्ट गर्ने, त्यसपछि तातो पानीमा पस्नु जाने।
2 बजे
दामी छ। अब यहाँबाट तपाईँहरूलाई बाहिरको सिन देखा। ओए के हो फेरि? यहाँ झ्यालबाट यस्तो पारीको सिन देखिन्छ। ऊ त्यहाँ हो तातो पानी कुण्ड। एउटाको बिस्तारा यहाँ छ, दुईजना त्यहाँ, दुईजना त्यहाँ। अब बाहिरको सिनहरू देखाउँछ है हजुरहरूलाई। ओहो हामी चाहिँ पारीबाट आएको होइन। घाम त यस्तो दामी लाग्दो रहेछ। तातो पानी कुण्ड त्यहाँ हो। पहिला रूपा र म बसेको थियो त पोखरे बगरमा। अहिले चाहिँ पारी बस्ने भनेको, तर धेरैको सुझाव अनुसार यहाँ वारी ठिक छ भनेर चाहिँ वारी आएछौँ हामी। यताबाट आएको यो बेनीको बाटो हो। यसरी आएर पुल तरेर हामी यो ठाउँ बसेछौँ। यस्तो हावा आउँदो रहेछ अनि घाम पनि यस्तो मजाले लाग्दो रहेछ। दामी छ हेर्नु न, पुरा अर्ग्यानिक सागसब्जी पाउँदो रहेछ यहाँ। अब हाम्रो 10 दिनको बसाइ यो ठाउँमा हुनेछ है त। अब के के हुन्छ देखाउँदै गर्नेछु हजुरहरूलाई। भाँडा धुने चाहिँ त्यहाँ छ, टोइलेट पनि यता छ। आजको फर्स्ट डेको कुकिङ चाहिँ हाम्रो भदैनी लोकल कुखुराको सुप होइन त, आज लोकल कुखुराको सुप खाने आज। अनि यो पकाएर तातो पानी जाने होइन, किन सेल्ट्यौ र ढले ढले ढले।
कोही ढले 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 भयो।
अब यस्तो गाउँतिर पहाडतिर आएपछि त अर्ग्यानिक खानु पर्यो होइन साथी हो। अघि न्यु शिखाको बहिनीले चाहिँ हामीलाई खुर्सानी सिस्नु दिएछन् के होइन। ए सिस्नु त अब कसरी धुने हो साथी हो, म त यसरी धुन्छु होइन। अनि अब यस्तो चिम्टाले धुनुपर्छ, यस्तो गरेर यहाँ किराहरू छ भने चाहिँ मर्छ भनेर यो नुन छोडेर एकछिन राखिदिन्छु। ल जा, अलिक कस्तरी पोलेको कि मलाई त, त्यो गरेर नुन राखेर छोडिदिने कि। सब्जीहरूमा नि यसरी गऱ्यो भने यहाँ भएको किराहरू झर्छ नि त। आज फर्स्ट डे हाम्रो तातो पानी कुण्डमा जाने है त साथी हो। जय तातो पानी कुण्ड भन।
तातो पानी कुण्ड।
अब उता जाने हो हामी। मान्छे त गइसकेछन् कि के हो। तातो पानीको फर्स्ट डे होइन। अब ड्रेस पनि लगाइयो होइन, लास्ट इयरकै हो मेरो चाहिँ। ल अब यहाँ साथीहरू चाहिँ रेडी हुँदैछन्, म देखाउँछु है हजुरहरूलाई। अब फर्स्ट टाइम अरे यिनीहरू चाहिँ के अरे तातो पानी पसेको। ल छिटो पस पस, तातो हेर न।
तातो पानीमा 1 घन्टा जति बसेर आएको, यस्तो यो उकालो उक्लिनु नसकेको होइन, से से परेको। हामी त होस्टेल बसे जस्तो छौँ।
तातो पानी।
ए लोकल कुखुराको सुप, अब अर्ग्यानिक भात, ऊ सिस्नु,
सिक्नु नि हाम्रो।
अर्ग्यानिक।
अर्ग्यानिक सिस्नु। अब चट्ट भात खाने है कान्छीहरू।
थाके जस्तो भए चाहिँ खाएर सुत्ने भयो।